चाहिँ म आज एउटा कुरा भन्न भनेर मलाई एकदम मन लाग्यो, अनि त्यही भएर भन्छु भनेर आएको। मेरो यस्तो हालत भइरहेछ होइन। कस्तो भएको भने नि, आज मेरो चाहिँ सुट थियो होइन। सुटिङमा गएर के अरे उता झोर साइडमा सुटिङ थियो, अनि सुटिङमा गएर म फर्किँदै थिएँ। अनि फर्किने क्रममा, फर्किने बेला चाहिँ मेरो सुटिङ चाँडै सकियो। अनि म फर्किने क्रममा चाहिँ त्यहाँ ढलानको ओह्रालो थियो कि, अनि ढलानको ठाडो उकालो थियो। अनि त्यो उकालोमा अब म चाहिँ ओह्रालो झर्न पर्ने, आउनु पर्ने होइन। आउँदाखेरि आउने बाटोमा चाहिँ कस्तो थियो भने बालुवाहरू धेरै थियो, माटोहरू, बालुवा अनि गिटीहरू पनि थियो अलि। अनि त्यो बाटोमा चाहिँ पानी लगाइएको रहेछ क्या, टन्नै पानीहरू, हिलै थियो क्या, बाटोहरू हिलो थियो, पानी लगाएको रहेछ, पानी आइरहेको थियो। के अरे अब त्यो चाहिँ घर बनाएको पानीहरू होला, के के गरेको पानी होला, अनि लगाएको रहेछ। अनि त्यो बाटोमा चाहिँ ड्याङ्गै म चाहिँ मेरो चाहिँ स्कुटीको चक्का चिप्लियो त्यो हिलोमा होइन। हिलोमा चिप्लेपछि यस्तो गरेर ड्याङ्ग पछारिएँ क्या। अनि पछारेपछि चाहिँ होइन मलाई यहाँ चोट पनि लाग्यो, यहाँ पनि यस्तो भयो। अब ठोक्यो जे होस्, मलाई चोट चाहिँ लागेको छ कि छैन मैले हेरेको छैन होइन। मेरो यो घुँडा टेक्नु नहुने भयो, हेर्नुहोस् न, यस्तो गरेर पछारेँ म होइन। यो यहाँ ठोकेको छ मेरो होइन, यो चाहिँ टेक्न पनि हुँदैन होइन। अनि यस्तो भयो। अनि मलाई त्यहाँ तिनजना मान्छेले मेरो स्कुटी उठाइदियो। अनि म उठ्न पनि सकिनँ, म चित्कार हुने गरेर पछारिएँ के। अनि पछारेँ, अनि जुर्क मलाई अरूले उठाइदियो यसो सहायता गरेर। अनि म स्कुटीमा बसेँ। अनि बसेपछि अनि नबस्नुहोस्, एकछिन रेस्ट गरेर जानुहोस् भन्दै थियो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मलाई अहिले चाहिँ दुखेको छैन, मलाई एकछिनपछि चाहिँ धेरै दुख्छ भन्ने फिल भयो। अनि त्यो भएर चाहिँ मलाई नदुख्दाखेरि नै म घर पुग्छु बरु भन्ने भयो। अनि म आउँदै थिएँ क्या बाटोमा। अनि आएपछि मलाई त्यो बाटोमा आउँदा आउँदै ग्रान्डी हस्पिटलभन्दा अलिकति यतापट्टि आइपुगिसकेपछि एउटा मान्छेले चाहिँ मलाई जिस्कायो के, के हो म यहाँ लडेको जस्तो छ नि भनेर भने कि। मान्छेहरू कति सम्बन्ध पनि हुन्छ है। अब मान्छे लडेर म पछारेर यस्तो हालतमा म आइरहेको छु, म हिलो थियो कि यो चक्का पनि नजाने थियो। अब यो त अहिलेको सिक्यो होइन, अनि के अरे नजाने थियो। अनि यस्तो हिलो बोकेर भ्याट भ्याट बोकेर आइरहेको छु म। अनि उनीहरूलाई चाहिँ रमाइलो मजा लागिरहेछ। अनि के हो म यहाँ लडेँ कि क्या हो भनेर भन्नुभयो क्या मलाई। अनि भनेर जिस्कायो क्या मलाई। कति अब कस्तो लाग्यो क्या मलाई नै ऊ लाग्यो, कस्तो ठाउँमा जन्मेको होला है म मान्छे, यस्तो हुँदा पनि अब यसरी जिस्काउँछन् जस्तो फिल भयो। अनि त्यति केही भएन, म आएँ होइन। आएपछि अलि पर आएपछि अर्को एकजना मान्छेले पनि के हो बहिनी त लडेको जस्तो छ नि भनेर भन्यो होइन। अनि भनेपछि अब बरु अब के हिसाबले सोध्यो, अब हिँड्दैछु म, उनीहरू पनि हिँड्दा हिँड्दै त्यसरी सोध्यो। अनि सोधेपछि मैले केही भनेन, म सुई सुई आएँ। अनि एकजना एउटा बुलेट बाइक आइरहेको थियो कि, त्यसमा चाहिँ एकजना महिला पनि हुनुहुन्थ्यो। अनि सामान केही बोक्नु भएको थियो। अनि म आफ्नै तालमा यतापट्टि साइडबाट हिँडिरहेको थिएँ। अनि हिँड्दाखेरि म आफ्नै साइडबाट हिँडिरहेको थिएँ। अनि ऊ चाहिँ यस्तो ओभरटेक गर्ने साइडपट्टिबाट आयो कि, आउँदाखेरि ठस अलिकति फेरि यस्तो टच भयो कि। अब के गर्नु होइन, आफूलाई आफू पछारेर पनि पीडा भएर पनि अलिक अनब्यालेन्स जस्तो पनि भएको थियो होला, सायद मेरो गल्ती पनि थियो होला। अनि के भयो भने, अनि के हो, कताबाट ओभरटेक गरेको भनेर भने, मैले ओभरटेक गरेको त होइन, म ओभरटेक गरेको हो र म मेरै बाटोबाट हिँडिरहेको छु, तपाईँ पो त अगाडि आउनु भएको होइन भनेर भनेको। मैले 5 वर्ष भयो स्कुटर चलाएको है, मसँग लाइसेन्स भएको 4 वर्ष भयो होइन, आजै हो म पछारिएको भनेको। र मलाई जे होस् हुन त जिन्दगीले नै पछारेको मान्छे हो म। के अरे स्कुटरले पनि आज पछारिदियो, तर केही छैन, साधन हो, कहिले काहीँ पछारिदिन्छ होइन। अनि त्यस्तो भन्यो, अनि भनेपछि अलरेडी पहिल्यै पछारिसकेको रहेछ भनेर भने, कसरी भन्यो क्या उसले। अब कस्तो भन्यो भने मान्छे अलरेडी पहिल्यै पछारियो भन्दैमा पछि पनि अनब्यालेन्समा पुरै आफ्नो उनै होस हवासै उड्ने मान्छे, उडेको मान्छेले त चलाउँदैन नि होइन। उसले मलाई त्यस्तो भनेको, कस्तो अलरेडी पहिला पछारिएको रहेछ भनेर भनेको। तपाईँलाई धेरै खुसी लाग्यो जस्तो छ, धन्यवाद भनेर आएर म हिँडेँ। अनि हिँडेपछि अनि अलि पर आएको, फेरि अर्को एउटा मान्छेले पनि मलाई जिस्कायो कि किन र यो मान्छे लड्दाखेरि, लडेर यत्रो चोट बोकेर हिँड्दाखेरि मान्छेलाई बाटो बाटोमा जिस्काउँदै हिँड्छन् होला त है, कस्तो लाग्यो क्या मलाई ल। अनि अहिले आएर मलाई मेरो चाहिँ खुट्टा टेक्नु भइरहेको छैन होइन, अहिले चाहिँ मलाई खुट्टा टेक्नु भइरहेको छैन, मलाई एकदम पेन फिल भइरहेछ, मलाई चाहिँ यति धेरै गाह्रो भइरहेछ क्या। हेर्नुहोस् न, म बोलिरहेको छु होइन, ए मेरो यो चाहिँ यो पार्ट चाहिँ जोडले ठोकियो, अरूभन्दा पनि घोडा होइन। अनि हेर्नुहोस् न कति उसँग पछारिएको थिएँ म होइन। यसरी पछारिँदाखेरि मान्छेहरू अब यस्तो भएको छ, मलाई यहाँ पनि ठोकिएको छ होइन। यसरी पछारिँदाखेरि मान्छेहरूले जिस्काउँछन् भने कस्तो अचम्म छ भनेको बात। धन्य छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु म होइन। तपाईँहरू यसरी एउटा मान्छे पछारिँदा पछारिएर त्यस्तो दुःख पीडा भएर हिँड्दा।
यस्तो दुःख पीडा भएर हिँड्दाखेरि तपाईँहरू हाँस्नुहुन्छ, जिस्काउनुहुन्छ। तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिनुपर्ने रहेछ। धन्यवाद भन्न चाहन्छु, मैले अरू केही भन्दिनँ है। अब म त्यस्तो के अरे रफ चलाउने मान्छे पनि होइन, मसँग लाइसेन्स पनि छ होइन। अलरेडी 4 वर्ष भइसक्यो मेरो लाइसेन्स निकालेको, मैले चलाउन थालेको 5 वर्ष भइसक्यो होइन। तर आज चाहिँ यसरी पछारिएँ। अब के गर्नु, त्यहाँ बाटोमा कपडा फेर्ने स्थिति नै थिएन, त्यही भएर म यत्तिकै आएको। अनि मलाई त्यस्तो गरेर जिस्काउँदै थिएँ क्या बाटोमा। अनि मलाई अचम्म लाग्यो क्या, मान्छे एउटा पीडामा हुँदाखेरि यसरी जिस्काउँछन् होइन, मान्छे मर्दाखेरि पनि हाँस्छन् होला क्या उनीहरू त। मलाई त्यस्तो लाग्यो क्या। जस धन्यवाद यही भन्नु आएको। मलाई अलिकति चित्त नबुझेको कुरा त्यस्तो नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ। मलाई पेन फिल भइरहेको थियो नि त, त्यही भएर मलाई चाहिँ कस्तो लाग्यो भने एउटा म यस्तो देशमा जन्मेछु जस्तो लाग्यो कहिलेकाहीँ। देशदेखि त मलाई दुःख छैन, तर हाम्रो देशको के अरे मानिसहरू धेरै अबुझ हुनुहुन्छ, धेरै अबुझ हुनुहुन्छ। म पनि अबुझ छु हुन त होइन, तर यति साह्रो पनि अबुझ चाहिँ छैन म। जे होस् उहाँहरूले जे गर्नुभयो।